So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 22 को पनि पार्ट 2 है। त I hope तपाईहरुको तिहार एकदमै धेरै राम्रो गयो होला। यो पालि त देउसी भैलो पनि कति दिन हो, 5 दिन नै खेल्यो त यार। मेरो घरमा त 5 दिन नै आयो त नि मान्छे त नि। अनि मतलब के भन्नु यार, त्यो 50 रुपियाँ 100 रुपियाँले नमान्ने जमाना आइसकेको छ। अनि त्यसपछि अब धेरै ग्रुप आउँदा त यार के गर्ने त यार, पैसा त खातखुत हुने रहेछ त नि। 50-60 जनालाई 100-100 रुपियाँ दिँदा त त्यहीँ गयो 6000 होइन। 100ले नमानेपछि त सिद्धिएन भनेपछि धेरैजना मान्छे आयो। अनि फेरि ठुलो ग्रुप आयो भने त कहाँ 50,000 हाल्नुपर्ने रहेछ गाइज, गाह्रो छ। त्यही भएर के गर्ने त, चुकुल लाउने बस्ने, दुई तिनजनालाई दिने अनि चुकुल लाउने बस्ने। अब के गर्नु यार, गाह्रो रहेछ यो दसैँ तिहार मनाउन। सकेसम्म त दिइयो होइन, अब के भन्नु, जे होस् गाह्रै हुँदो रहेछ धेरैलाई दिनलाई चाहिँ। अब कतिजनालाई चाहिँ दिनु, कतिजनालाई त्यो फेरि काममा पनि डिस्टर्ब हुने। ल I hope तपाईँहरूको नि अब खेल्नेहरूलाई चाहिँ रमाइलो भयो होला होइन, टन्न पैसा उठाउनु भयो होला, त्यो पैसाले अब पिकनिक सिकनिक जानु होला। ल एनिवे गाइज, आजको चाहिँ हामी the boss house round 22 को पार्ट 2 रियाक्ट गर्दैछौँ है। त्यो नयाँ केटा आउने कुरा भएको थियो, मिस्टर ब्राउन भन्ने केटा कुरा आउने कुरा भएदेखि केटीहरू एक्साइटेड छन् त्यो ब्राउन भन्ने केटा चाहिँ कस्तो छ भनेर। अब भोलिको अर्को एपिसोडमा आउँछ अरे। आज अब फेरि अब सुत्न लागेका छन् कि खै के गर्दैछन्, जे होस् के कस्तो कुराहरू हुन्छ हामीले त्यो थाहा पाउनको लागि चाहिँ आज भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
तिमी नै हौ मलाई माया
सो गाइस कस्तो भइरहेछ त?
कस्तो भइरहेछ केटी हो, कस्तो भइरहेछ?
यसलाई चाहिँ के भयो?
पनि भएको छु, मलाई माया
मेकअप धेकअप के हो यस्तो?
खोइ सलिना के भइरह?
गर्ने तिमी नै हौ, तिमी नै हौ,
नयाँ केटा आउँछ भनेर एक्साइटेड छ क्या, ऐना हेरेर हेर्नु न, फिगर हेरेर
खुसी खुसी भइरहेछ कि जहिले गाना अनाउन्स गरेदेखि
सलिना रोमान्टिक
कहिले नयाँ केटा आउँछ र आफ्नै बनाउँछु भनेर तिमी नै हो, तिमी नै हो आउनुभन्दा अगाडिदेखि। हेरौँला हेरौँला कस्तो केटा आउँदो रहेछ, तिमीहरू खुब खुसी भएको छौ।
मलाई माया
भइरह किन हो?
नक्कल पार्न थाल्यो।
गर्ने।
आँखामा
मिस्टर ब्राउन नयाँ केटा
म नक्कल यत्तिकै पनि म राम्री छु, मलाई नक्कलै पर्दैन।
राम्री राम्री छ नि फेरि हाम्रो प्यारी।
आउनु भएर हो कि यस्तो चुरीफुरी नक्कल झक्कल?
त्यस्तो भाइहरूकोसँग मतलबै भएन नि हो।
मारिदिन्छ है।
कसम त एक्साइटेड भएर मलाई पनि किन किन भित्रको त्यो
कलेजो फाटेर आयो भन्नु नभन है फेरि।
कलेज होइन क्या, त्यो बोकिनीपन कताबाट निक्लेर आयो क्या।
फोक्सो
ए बल्ल असली रूप देखिँदैछ है रबिनाको।
यसलाई मनपर्छ म भेट्छ भन्छु, म सिङ्गल छु है।
ल हान्दे भाइ हान्दे, मलाई बारै भएन ल।
हामी तिनजना सिङ्गल हो, तिमीले हामी तिनजनामा आज एकजना चुज गर्नै पर्छ।
ल जसलाई गर्छस् गर भने।
ओके?
रबिना त मनी सिङ्गल हो भन्छु भन्छ त, मन्दिपको
मुखले मात्रै है,
भोलि आउने
त के भयो त
मनले चाहिँ त्यहाँ
अनि आज तयारी
मन्दिपको?
होइन होइन, म गर्दा
गरेर बस्ने हो नि।
ए आज प्र्याक्टिस गर्नु परेन, कस्तो देख्छ मलाई भनेर ऐनामा हेर्नु परेन।
हुन्छ।
मेरो बुढीलाई बल्ल हात लगाउनु
टाउकोमा हाले नि ठिक हुन्छ अरे के?
म हान्छु नि, हान्छस्।
तिमीहरूको हात त भचक्कै भाँचिन्छ किन एउटा निस्किनलाई टाउकोमा हान्न पर्छ कि हान न फेरि।
हो हान हान टाउकोमा हान, यसलाई फेरि माता चढेको छ यहाँ।
तर लास्ट
तैँले यसरी माया गर्दैनस् भन्ने देखिहाल्यो नि जोयालाई, सबैको अगाडि हात उठाउन दिस् तैँले। कस्तो ननिस्केको, निस्की निस्की निस्की।
जो
जसले जोयालाई हेला गर्छ त्यसको घरमा नहोस् स्वाहा। त्यो कुचो ल्याएर हान्न पर्छ तब निस्किन्छ हो। हाम्रो गाउँमा पनि यस्तो हुँदाखेरि कुचो ल्याएर ए
फुर्ती पार्छ कतिर।
निस्क्यो भूत,
नाटक नौटङ्की।
निस्क्यो भूत, निस्क्यो।
ए ओइ गैडा उठ्न, ओइ गैडा, यसको फेरि फुर्ती त
जहिले यिनीहरूलाई राति नै मात्रै घरि कसलाई माला चढ्ने, कसलाई के चढ्ने।
यिनीहरूले के फुर्ती देखाएको भने यार मेक्नु।
नाटक यार, नाटक यार।
हत्तेरिका।
ओइ
चाकमै दियो यार।
मैले बाई the way म नक्कल पार्नै पर्दैन, यत्तिकै म राम्री छु।
नाटक यो सबै नाटक हो।
म नक्कल त्यत्तिकै पनि पार्दैन, मलाई नक्कल पाऱ्यो भने ओभर देखिन्छ हो।
मन पराउने मान्छे त त्यसै मन पराउँछ नि, एक दिन अगाडि
रियालिटी हो, त्यसै मन पराउँछ क्या।
त्यसो भए भोलि म मात्र मेकअप गर्छु, तँ केही
गर्नुपर्छ।
म केही पनि गर्दिनँ ल, कसम ल, कसम भनेको छ ल, म मेकअप गर्दिनँ।
पनि मुख नगर। ल ल केही पनि नगर ल है।
ड्रेसअप र लिपस्टिक चाहिँ म लाउँछु।
त्यो पनि लाउन पाइएन, त्यो पनि नक्कलै त हो नि। मुख मात्र धोएर आएछु,
अरू चिज मुख
लिपस्टिक लाउन पाइएन है।
बिहान उठेर मुख मात्र धोएर आएछु।
नधोएर आउँछु, नधोएर पनि आउँछु।
ल मुख पनि नधो ल ल ल ल बोलेको चाहिँ वचन राखेस् नि नानी, याद गरेस्।
यहाँनिर यहाँ सुन, मुखै नधोएर बस्छु यहाँनिर म। ल यहाँ म आउनुभन्दा
म चाहिँ फेरि दामी मेकअप गरेर रेडी भएर बस्छु,
हामी चाहिँ
अगाडि मुखै नधोएर
हट भएर बस्छु।
राम्रो भएर आउँला होइन,
आइदिन्छु। बरु नभए दाँत माझ्दा यस्तो यस्तो गर्दै आउँला उसको अगाडि
गुड।
फेरि उसैलाई नहेऱ्यो भने
गरेर यस्तो गरेर।
हेर्छु हेर्छु फेरि सबभन्दा पहिला आफै पुरा नुहाइधुवाइ गरेर रेडी भएर
होइन,
नुहाउन त भाइ बाई म नुहाउने हो है, सफा त मलाई चाहिँ डेली नुहाउनु पर्छ है।
आमा। अनि तर नुहाउनु मात्र भनेको छैन नि त मैले, मेकअप मात्र नगर भने, मेकअप मात्र नगर भने।
मलाई मेरो त त्यो म त्यो ननुहाएर बस्न त सक्दिनँ हो र।
सलिना कति एक्साइटेड भयो कि बिहे नै गर्न ला जस्तो।
मनको हेर्ने मान्छेले मनको सफा
शिवराजी भन्दा नि नराम्रो केटा ल्याइदिने नि, बल्ल ठिक्क लाइनमा हो त्यो। खुब मसक्कै परेकी थिए त्यो केटा त मेरै हो, मेरै नाममा छ भनेर। त्यो केटालाई मन पर्नु परेन यो, त्यो पनि त हो नि। बसमा केटै छैनन् र कति केटा छन् छन्। आजसम्म सलिनालाई मन पराएको त्यही शिवराजले त हो नि। नयाँ आएको केटाले यसलाई नै मन पराउँछ र। त्यत्तिकै तिमी नै हो भनेको छ, कपाल कोर्या छ, फिगर हेरेको छ, आउने बेला कता आउँछ, छान्छ छान्दैन।
त्यही भएर भनेको मेकअप
सकिराखेको यार।
भाइ केटा मान्छेले कहिले नि मनदेखि हेर्दैन, पहिला हेर्ने भनेको रूप हो,
नगरिकन आउँछ भनेर।
हो र,
रङ हो, शरीर हो,
ए सलिना,
त्यो त हो, हेर्ने हो।
अनि बाकी चाहिँ मन हो।
मनदेखि माया गर्ने मान्छेले हेर्छ क्या।
शरीर त राम्रै छ त।
मेरो बुढी म जासु तिमीलाई के हो? ओए
के भएन जेसुकै गर।
त नाटक यहाँ मलाई यहाँ नदेखा। यो त फ्या गरेर सुत्छ त, खुट्टा हात सब के हो यो?
के हो यो मरे क्या हो खै? सास चल्यो?
यस्तै नौटङ्की गरेर जाने भयो जोयाको जिन्दगी।
पातली तँलाई के भयो भने तिन थाल
कति नाटक गर्छ नि यसले।
नाटक गर्छ यार, के जाने हो? अझ के भयो नाटक गरेर?
मेरो निधार किन दुखिरहेको यस्तो रे?
ए झ्याप्लेले हाने हो, मैले हानेको छैन कसम, मैले हानेको मैले होइन, उसले नै हाने हो, उसले 10-12 चोटि हाने हो, मैले त हानेको छैन।
हान्नु त एक दुई लट, तर मैले हाने भन्दैछु।
मैले कहाँ हान्छु उसलाई?
मम्मी कसम हाने छैन?
हाने छैन।
ल हाने छैन, छोडिदियो, यो झुटुवा हो यो।
म हान्दै हान्दिनँ, आमालाई बिचमा नल्याए झ्याप अहिले फेरि खान्छस्। हो ओठे ओठे बुढीलाई के भइरहेछ हेर राम्रोसँग, यहाँ मेरो पछि नलाग।
तेरो पछि लागेको पनि छैन।
यो त यार यो बुङ्गुरु जस्तो सुत्या सुत्या गर्छ।
जहिले एउटा न एउटा नौटङ्की गर्छ यो जोयाले बिचरा, बच्चा जस्तो लाग्छ मलाई त घरिघरि।
एकदमै अलस्यै पाऱ्यो क्या।
के अलसी भयो तँलाई?
थाहा छैन, मेरो शरीर कस्तो एकदमै गाह्रो भयो, गह्रौँ भयो जस्तो भयो।
राति गाह्रो भएको थिएन त तँलाई? बिहान उठ्ने बित्तिकै कसरी गाह्रो भयो एक्कासी?
रातभरि अनि गाह्रो बनाएपछि
रातभरि झ्याप्लेले डरै दिएछ कि क्या हो माया, बिहानभरि जिउ गल्ने गरी।
भगवान, फर्स्टमा त एट्र्याक्सन हुन जरुरी छ नि त बेबी, कहाँ तिमीलाई डाइरेक्ट मन हेर्छ?
ल छोड्दै तिमीहरूको
तिम्रो मन चिरा पारेर हेर्न मिलेन।
अरे के मलाई उसले सिकाएको सलिनाले छोटो लुगा लाएर केटा पटिन्छ भने उसलाई नै लाउन भन्नु।
ओ भाइ मार मुझे
यो मैले आज लगाएको।
नाइटी लाएर बस्छु बरु, गुड आइडिया।
नलगाएर बसे पनि राम्रै देखिन्छ ढुक्क भएर।
ओके, तर मिल्दैन र पो, नत्र त म बिकिनीमै हिँडिदिन्थेँ, के गर्नु?
मन्दिरले मार्ला। मन्दिरले मार्ला दिउँदै।
ओ नयाँ मान्छे आएको, आउट सरी मलाई थाहा थिएन तिमी आउँछ भनेर भनिदिन्थेँ।
भएको कुरा गर्छु त हान्छ नि होइन?
कस्तो गाह्रो भयो कि म ढल्छु क्या एकछिन।
अब तिम्रो हल्ला नगर है, कोही पनि हल्ला नगर है।
ल। यो त के 80 केजी रहेछ नि।
भ्याप्टुङ्गे चाचाको त ब्रेकअप भएको त गयो त सुत्न फेरि लुरुक्क परेर त्यही खाटमा।
ढल्छु कि म, कस्तो गाह्रो भयो मलाई।
सुत्यो कि भनेर
साँच्चै हो, एक बाल्टी पानी लिएर
नतपाउने गरी सिरानी तानेर
तँलाई भएको के भएको?
ओए एक बाल्टी पानी लिएन।
तर के म जुत्ता सुकाइदिउँ?
टोइलेटमा लिएर जान बोकेर। हो टोइलेटको गन्ध सुँगेपछि ठिक हुन्छ।
थाहा पाइसक्यो त्यो ल्याक्सीले सुतेको, त्यो पनि हात सिरानी हालेर सुते। त्यसलाई नि माया त छ नि त, ब्रेकअप त गर्नु छैन क्या दुवैलाई, गोर्की मात्रै लगाऊ।
लिएर जाऊँ ल, म नि हेल्प गर्छु।
म एक्लै काफी यसलाई गर्दैन भाँचीलाई होइन?
आमा झ्याप्ले त बलियो रहेछ त्यहाँ।
ओए मुस्कान ढोका खोला त।
बिचराको घाँटी।
हो, त्यहाँ भिजाएर नुहाइदिएर सावर खोलेर आइदियो त अनि ठिक्क हुन्छ त्यसलाई। त्यसपछि
ल बुढाबुढी बस, म चाहिँ यहाँ लक गरिदिएँ, अब म चाहिँ सुत्छु। अब म यहाँ सुत्छु, यिनीहरू सुत्नै पाउँदैनन्। खुब ठुलो बेड, ठुलो बेड होइन।
सरीले चाहिँ कहाँ मुन्टेछ फेरि?
त निउले पनि भन्नेवाला होस् त गोफाडी
हे त्यो तेरो एक्साइटमेन्टले भए हो क्या। त यति खुसी नभए भए नकल नपारे भए मैले बाल्दिन्न थिएँ, गरी खाओस् सलिनाले भन्थे।
अनि मेरो कुरालाई चाहिँ तँलाई किन रिस उठ्यो नि भन्न?
रिस उठ्या होइन के, मलाई तँलाई जलाउन मन लाग्यो के।
किन तिमीहरूले पाइसक्यो, अब मैले पाउन लाग्यो भने किन ज्यालस हुन्छ?
खै
किन राम्रो छ भनेर हो कि कस्तो छ हौ त्यो मान्छे?
मन्दिपलाई ब्रेकअप दिन्छु, त्यसो भए मन्दिपलाई ब्रेकअप दिन्छु, किनभने त्यो केटा आएको थिएन नि त अब।
त्यो मान्छे
ल मन्दिपलाई ब्रेकअप दिन्छ अरे। मन्दिपलाई त युज गरेर हो रविनाले सिधै,
है हुन्छ सबिना, हुन्छ
दे दे दे
किनकि एक त भाइ पनि हो, फुल कन्ट्रोल यसैमा छ। त्यही एउटा ल्याममा किस हाने त हो नि, जब किस हान्दैमा रिलेसनसिप हुन्छ र आजकलको जमानामा किस हान्दैमा रिलेसनसिप हुन्छ र आजकलको जमानामा के के हानिसकेपछि त रिलेसनसिप हुँदैन, जस्ट फ्रेन्डसिप हुन्छ। हामीलाई थाहा छैन, हामीले चाहिँ गरेको छैनौँ र त्यस्तो। म भगवान् बन्न खोजे पनि म भगवानै त होइन नि, मैले नि कति गल्ती कामहरू गरेको छु। है अदा हो ल ठिक छ, जे होस् आजकल जे हाने पनि रिलेसनसिपमा बस्नुपर्छ भन्ने छैन, फ्रेन्ड्स विथ बेनिफिटहरू धेरै चलेको छ आजकल।
सबिना।
दे दे।
मन्दिर बिचरा रुन्छ नि तिमी त फेरि
के भयो त? अर्को केटा राम्रो छ भने त, अर्को केटा राम्रो छ भने
देख्दै बच्चा जस्तो
तँलाई नै नराम्रो भन्छन् क्या भाइ भाइ।
त केही फरक पर्दैन। झन् डिप लभ गरेर छोड्नु भन्दा त अहिले छोड्नु राम्रो नि।
हो मलाई भन्थिस् नि, मलाई भन्थिस् नि ऊ अर्को हेर,
तँलाई जेलस बनाउनलाई मात्र बनाएको भन्छु नि त। यो जेलस भएको हेर्न त्यहाँ, यो जेलस भएको।
मलाई भन्थिस् नि ऊ अर्को मेरो पछि लागेर मलाई कस्तो गरिरहेछ।
के के गर्न छ गर।
तँलाई त अनि कति माया गर्छ उसले होइन, त त्यही
मन्दिरले पनि त गर्छ नि माया हो नि, मन्दिरको माया होइन तेरो?
मलाई मलाई कहाँ मन्दिरको कुरा निकाले कि नयाँ केटाको कुरा गर्दैछु यार।
अँ त्यसको मतलब थाहा पाएँ कि मन्दिर भन्दा राम्रो छ त्यो केटा, त्यही भएर तँलाई त्यस्तो भइरहेछ।
होला।
तिमीहरूको पालो आउँदैन, ढुक्क भएर बस।
होला भने अहिले देखाएको छैन, सरले एनाउन्समेन्ट गर्नुभयो।
पैसा मेटिन्छ कि नलगाऊ?
के गरे हो यहाँ ल्याएर नपल्टाए त्यहाँ टोइलेटतिर जताततै सुतार।
त्यही भनेको। ला मुखै झाडी त्यसले, मुख झाडे जस्तो लाग्यो मलाई।
तेरो भूत हरायो, तेरो भूत हरायो। आइज बाहिर अब नाटक नगर धेरै।
एक सार नै खोलिदिए भए ठिक्क हुन्थ्यो।
ओइ त्यो लुगा फेरेर मात्रै यहाँ बेडमा बस्ने है हो।
तेरो बेड
तेरो माया मैले दिइहालेँ नि।
देखिस् अर्काको भाँडिदिने यस्तै हो।
सरी नै छैन त नि मुस्कानसँग आज लिसो जसरी टाँसिन्थ्यो छोडेर
हात धोएर त्यो कपडा सपडा फेरेर मात्रै यहाँ सुतै मलाई घिन लाग्छ।
आज कसरी छोड्यो त्यसले मुस्कानलाई?
मलाई यस्तो गर्छ भने थाहा थियो कि म अलिकति बिरामी हुँदा तर अलिकति माया लाग्छ।
छ्या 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 छ्या
दल्यो मुखमै, दल्यो न मुखमै।
के हल्ला गरेको यिनीहरू
त्यो पनि सलिनाको लागि भनेर स्पेसल्ली तैँले नै भने सर मलाई केटा
सरले मेरो भनेको सुन्नुहुन्छ, तिमीहरू को त भनेर सुन्नु पनि हुन्न। लास्टमा भयो भने मेरो लागि स्पेसल अफर बम्पर अफर ल्याइदिनु।
लास्टमा चाहिँ त्यो ऊ जस्तो
केटाले हेर्ने हो कि फेरि फुरुक्कै परेर
शिवराज जस्तो
रमनाथन जस्तो आउला नि फेरि साउथ इन्डियनको।
सरको चोइस मेरो चोइस, चाहे सरले लुकै ल्याए पनि मेरो चोइस।
सलिना धेरै नचम्के पनि हुन्छ, एक त यसको हाइट धेरै छ, योभन्दा अग्लो केटा आउन मुस्किल छ, अनि आइहाल्यो भने पनि अनि राम्रो केटा आउन मुस्किल छ, किनकि शिवराज अग्लो त आयो तर राम्रो आएन। धेरै एक्साइटमेन्ट नभए हुन्छ, रुनी दिन आउँछ, त्यो खासै गतिलो केटा आउँछ भन्ने चाहिँ मलाई एक्सपेक्टेसन छैन। पहिला पहिला चाहिँ मलाई नयाँ केटा आयो भन्दाखेरि क्या खुसी मिल्थ्यो, वा कस्तो आउला भनेर। तर डिरेक्टर सरले जहिले नमुना नमुना छान्ने हुन्, राम्रो मान्छे छान्दैनन्, किनकि राम्रो मान्छे बोरिङ हुन्छन् प्रायः, बोल्दै बोल्दैनन्। अनि नमुना नमुना ल्यायो भने अलि हँसाउने, अलि पागल जस्तो साइको साइको छान्छन्, किनकि त्यो साइको साइकोले त अलिकति हँसाउँछ नि त। यहाँ खासमा बसमा राम्रो गतिलो केटा, दिमाग भएको केटा भनेकै कोही छैन, सबै साइको मात्रै छन्।
ल ठिक छ, म सरलाई
पहिला सिजन 1मा अलिकति राम्रो केटा आएको थियो राम भन्ने, त्यो मान्छे गायब भयो सिजन सिद्धिएपछि, लास्टै भाइरल भएको थियो। नत्र त को चाहिँ नर्मल माइन्ड भएको मान्छेहरू छ र, सबै साइको साइकोहरू त आउने हुन् नि। राम्रो मान्छे त छानिँदैन छानिँदैन राम्रो मान्छे यो सोमा मेरो विचारमा।
गर्छु सर, मेरो ब्रेकअप गरेर सिङ्गल
नर्मल मान्छे क्या राम्रो भन्दा
मेरो लागि ठिक छ, सरको चोइस मेरो चोइस, लास्टमा आयो राम्रै आयो।
सलिनाको सट्टा उता रबिनातिर गयो भने के गर्छौ?
तिमीहरू जेलस किन हुँदैछौ भने सरले मलाई बेसी अलिकति राम्रो मेरो लागि
तैँले केटै नपाएर हो क्या?
ल्याइदिनु भयो।
को रामे जस्तो साइको निकालेर ल्याउँछन्, शिवराजे जस्तो साइको निकालेर ल्याउँछन् स्योर।
सलिना त्यो केटा सबै गर तर धेरै नबोले है।
मेरो हात
के हो
अहिलेबाट फुरुङ फुरुङ भइरह भोलि आउँदा
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भन्ने
केटीहरूले गाना सुने छैन?
कति फुर्ती हो क्या, यसलाई नै छान्ला जस्तो यार। छानेन भने के गर्छ?
आँखालाई सेक्न मात्र पाइन्छ हेर। हो भने छुन
त्यसले पनि म जस्तो कहीँ देखेन नि त, यहाँ कोही केटीहरू पनि छैन यस्तो।
हो भाइ, मारे म जे भने
कोही छ, कोही छ, कोही छ, यसरी हेर्नुपर्छ, कोही हेर्छ यस्तो परेको, कोही पर्छ यस्तो परेको।
बोसमा यस्तो पातलो नोकियाको चार्जर पनि यो भन्दा मोटो हुन्छ।
नोकियाको चार्जर सबैमा युज हुन्छ, यति कुरा विचार गर।
सबैमा युज हुन्छ,
सबैमा युज हुन्छ।
मेरो कुरा नसुन्ने, म नि त सिङ्गल छु, मैले लगाएर बस्छु नि।
भन्नु न।
भोलि आउने हो, तिम्रो मेकअप म गरिदिन्छु क्या, तिम्रो म भोलि म नाइटी लगाएर बस्ने हो।
तिमीलाई कस्तो बनाउँछ थाहा छ? उसले तिमीलाई देख्यो भने टाढाबाट भाग्छ।
तिम्रो म नाइटी लाएर बस्ने रे। रबिना चाहिँ किन नाइटी लाएर बस्ने? मन्दिपेसँग किस हानेको बिर्सेको हो कि हामीले सम्झाउनु पर्ने हो कि कुरा के हो? के हो कुरा?
होइन, योभन्दा राम्रो
ओभर मेकअप चाहिँ नगर्नु कि
म त सिम्पलै बस्छु।
भनेको छु है।
मलाई सिम्पलमा मन परायो भने ल ठिक छ, म त्योसँग बिहा गरिदिन्छु।
ओइ भोलि सबैले लाइन हान्न पाउँछ होइन, तिमी र म मेकअप गरेर राम्री भएर
तिमीहरू लाइन हान्न केटीहरू, म चाहिँ हान्दिनँ ल।
फोरी होस् त, एक नम्बरको फोरी होस्।
गुगिल चाहिँ राखेको छ यो
मुखमै दल्दैन, मुखमै
तल त म लडाइदिएको।
मेरो च्यापले पाउँछ
हो मुख साट्छ तैँले।
ओटे फोरी यिनीहरूको बुढाबुढीहरूले फोरी।
आउँछ हात खुट्टा धुन।
ढोका लगाऊ त केटाकेटी हो बाथरुमको।
अनि त्यसरी लडाइदिने हो त अनि त्यहाँ।
तँलाई माता चढेको होइन, त्यो माता निकाल्यो त्यो।
माता निस्किँदो रहेछ त गुसु गाइस।
एक घुस त माथा उठ्थ्यो रहेछ त।
हो।
प्राय हेरेर अहिले हो कि थाहा पाइन्छ।
पड्काएर म देखा त।
कति पड्काउनु कति पड्काउनु?
ल पड्का। ल पड्का त। यो खुट्टा पनि चल्छ नि फेरि।
म हान्दिनँ, तिमीहरूलाई न फर्केर मेरोमै आउँछ ल।
ए तेरो बोली सुन्यो भने त भाग्छ नि त तर्सेर। त्यही भएर त बोल्दैनस् भने, त्यही भएर त बोल्दैनस् भने। यसले अघि नै भने नि त भोलि नबोल भाग्छ भनेर।
म बोल्दै बोल्दिनँ, तिमीहरू बोल।
त्यही त बोल भनेको के?
ढुक्क भएर बस।
तेरो बोली सुनेर भाग्छ।
ढुक्क भएर बस।
त्यही त तेरो बोली सुनेर भाग्छ कि। त्यही भएर त चुप लाएर बस्न लाग्यो है। त्यही भएर त चुप लाएर बस्न लाग्यो है।
मेरो
तेरो यो एटिट्युड र यो बोली देखेर त्यो भाग्छ यार, कस्तो खालको केटी रहेछ भनेर। बरु यसलाई हेर्छु सोझी रहेछ
कम बोले भनेर अघि नै सिकाएको।
अघि भनेको यसलाई थाहा छ नि त।
तिमीहरूले मलाई कम बोलेर कम बोल भन्ने, म नबोल भनेर नबोल भन्ने भन्ने खालको म हो? म हो?
होइन।
म हो? होइन।
फेरि अघि मेकअप गर्दिनँ भने तिमीहरूलाई मेकअप नगर भनेर म मेकअप नगर्ने खालको हो भन्न चाहिँ पाइँदैन नि फेरि।
तिमीहरूले मेकअप गर भनेर गर्ने, नगर भनेर नगर्ने, ला भने ला, खा भने खा भन्ने केटी हो म।
त्यही भने
के सोचे तिमीहरूले मलाई? तिमीहरूसँग बस्न एक दिन
झगडा गर्न थाली केटाको
रात मात्रै बाँकी छ तिमीहरूसँग बस्न।
आजको रात मात्रै बाँकी छ तिमीहरूसँग बस्न अरे। भोलि त नयाँ केटाको अङ्गालोमा, मतलब खाटमा, मतलब खाटै छैन अवश्य यहाँ सिङ्गल के अरे मिङ्गलको लागि। त्यो नयाँ केटाले यसलाई नहेरेर सबिनालाई हेरेर लभ गरिदिएर अरे के। कोमामा पुग्छ शिवराजीसँग मात्रै हुन्छ नि अप्सन। त्यो केटा चाहिँ पुरै आउने बित्तिकै त्यो केटाको चाहिँ पुरै सबिनासँग ट्रु लभ परेर क्या, सोध्नु न। सबिना रबिना के अरे सलिनालाई हेर्दा नि हेरेन अरे। यो त कोमामा पुग्छ यार। यसलाई चाहिँ के भन्छ भने अब एउटा राम्री बाँकी मै हो, जो केटा आए पनि त्यसले मलाई छान्छ किनकि म त राम्री छु नि त यिनीहरूभन्दा भन्ने भ्रम छ क्या यसलाई, स्योर 100%।
फेरि
त्यही भने यसको अनुहार हेर्नु मजा आउँछ।
होइन
धेरै
त्यो केटाले नछान्दियोस् लौडे लग्छ।
दुध
पोखिन्छ पोखिन्छ, तर दुध
उम्लिनुभन्दा माथि नै म लगाइहाल्छु नि त, ग्यास कम गरिहाल्छु।
हेर मैले पनि लगाएँ।
जान्न पनि दुध तताउनु पनि जान्नुपर्छ क्या, त्यत्तिकै हुँदैन नि, मुखले मात्रै उम्ल्यो भने भनेको नि। तर त दुध हेर्नु त
बुझ्दैछ यसको मतलब
जान्नु पऱ्यो कि केही कुरा पनि, बुझ्ने।
यस्तो
कति फुर्ती पारेकी, कति खुसी भयो कि उसकै लागि आउनु लाग्थ्यो।
बिरामी हुँदा पनि बिरामी हुँदा पनि त्यस्तो हेला गर्छ भनेको।
पछाडि सबै गुलाई सबै सेतो
तर कहिले हेला गरेँ मैले?
नि खोजिरह हो।
अरे के?
के?
अरे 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 के? के?
जोडिन
के हो?
छाती जोडिन के हो?
हो? अहिले न्युरो खोजेँ अहिले।
हो?
हाइट हेरेर कुरा गर, हाइट हेरेर त के हो? हो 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 ल। छ्या, सब गाडी
नबोलै।
के गरेको हो?
मन्दिपसँग फाइनली।
हट। ए भाँडा माझेर बसिरहेको छ यार म हुँदा हुँदै।
भोलि शिवराजको लागि नाइटी लाएर बस्छु भने चाहिँ अनि बल्ल याद आएछ, ए मेरो त बोयफ्रेन्ड पनि छ नि भनेर अनि किचन गएपछि बल्ललाई।
राजाले भाँडा माझ्दैन के, बुझ्यौ नि? तिमी मेरो राजा, म तिम्रो रानी।
ए
काम गर्ने मै है।
ए
तिमी अब आनन्दले बस्ने हो, गफ गर्ने हो, एकअर्कालाई बुझ्ने हो, काम जति म गर्छु है।
गफै त होला नि।
बुझ्यौ नि? राजाले कहिले काम गर्दैन।
राजाको बाजा बज्ला जस्तो लागिरह मलाई यहाँनिर नयाँ केटा आएछ।
पऱ्यो भने भन न मलाई, किन आफैले मान्छौ?
रबिनाले ट्रु लभ गरेकै होइन, यसलाई यत्तिकै टाइम पास गरेको हो डक्टरलाई जलाउनु।
के भयो त? यो भनेको त एउटा छोरी मान्छेले गर्ने कामै हो नि त, बुझेनौ?
हो त्यो त हो।
रानीले चाहिँ के आफ्नो राजाको लागि पकाउँदैन, खानेकुरा ल्याइदिँदैन, घरको काम गर्दैन?
हो हो त्यो त हो।
आफ्नो रानीको लागि गर्छ नि त हरेक कुराहरू।
अरू कुरामा गर न, यो घरायसी कुराहरू त म गरिहाल्छु नि, अरू कुरामा बरु गर। अलिक यता आएर बस्छ, त्यो पानी नै लाग्यो यहाँनिर, त्यो पुस्नुपर्छ फेरि। त्यहीँ बस नि त, त्यो डेक्ची अलिकति साइड लगाएर। अबदेखि के काम पऱ्यो भने मलाई भन्नु है।
म गरिहाल्छु।
अब अरूले त गर्दैनन्, त्यही भएर मेरो राजालाई काम आएर छ। साला सालिनीहरू केही काम गर्दैनन्, खालि झगडा गर्छन्। मुख चलाउनु सट्टा, झगडा गर्नु सट्टा यहाँ आएर काम गर्नु नि।
हो हो हो।
अथा पानी त तातो छ त यार, बल्ल नर्मलमा। के भयो? बोल न, मलाई कम्पनी दियो।
सुन न, तिमी मलाई यति धेरै माया गर्छौ अनि केयर गर्छौ होइन,
भन न।
गर्नु परेन त।
राजा जस्तै बनाउँछौ होइन। मलाई लाग्थ्यो यो द सोमा आएर सबै हावादारी अनि सबैजना भनौँ न पपुलर हुनको लागि मात्रै आएको जस्तो लाग्थ्यो होइन।
मलाई नि बेला बेला त्यही लाग्छ कि फेमकै लागि आएको हो जस्तो लाग्छ। खालि झगडा मात्र गर्छ यार। सो डेटको छ, लभको छ, लभ गर्नु नि, खालि झगडा गर्छ।
त्यही त, सब झगडा मात्रै गर्छन्।
डर आइसक्यो भने मलाई यो ताल देखेर। झन् हाउस राउन्डमा आएपछि त आमामा कति झगडा कति झगडा, छ्या। डेटमा त हुन्थ्यो हुन्थ्यो, यहाँ पनि त्यस्तै के।
अनि मलाई जुन दिन मैले तिमीलाई देखेँ होइन, त्यो दिनदेखि हरेक कुराहरू चाहिँ मेरो कुरा चाहिँ तिमीले बुझ्छौ जस्तो लाग्यो र जहाँसम्म मेरो कुराहरू धेरै कुराहरू पनि बुझिरहेको छौ तिमीले होइन। किनभने म त अब गाउँमा हुर्केर गाउँको झुपडीमा हुर्केर आएको हो नि त होइन। गाउँबाट अब गाउँको झुपडीमा हुर्केर आएको त्यो कुराहरू चाहिँ तिमीले मेरो हरेक कुराहरू हरेक पीडाहरू चाहिँ बुझ्छौ जस्तो लाग्छ। किनभने मैले आजसम्म यो सोमा जतिजनासँग डेट बसेको नि मैले सबैलाई कुराहरू सेयर गरेको थिएँ, र पनि मैले तिमीले जतिको बुझ्ने चाहिँ कोहीले कसैलाई पनि भेटाएको थिइनँ क्या होइन। लाइक अब तिमीलाई भेटाएँ होइन, अब तिमीलाई भेटाइसकेपछि मलाई यो राजाको जुन राजाको जस्तै राजा दिइरहेको छ नि, म त्यो
भाइब्स।
राजा के दियो?
कुराले चाहिँ मलाई यति धेरै खुसी छु क्या।
के राजा दियो? भाँडा नमाज भन्दा त राजा भइसकिस् भाइ। रुन्छेस् यार, आफूभन्दा 7 वर्षको जेठी दिदी हो। अहिले ट्रु लभ त गर्दिनँ, I'm pretty sure. यो यत्तिकै रिबाउन्ड हो, लाइक डक्टर्सलाई छोड्यो, छोड्ने बित्तिकै यो चाहिँ डक्टरलाई भुलाउने एउटा माध्यम हो मन्दिप भनेको रबिनाको लागि। Rabina will not marry Mandeep, I'm pretty sure. अनि मन्दिपले पनि गर्दैन, मलाई थाहा छ। तर मन्दिप चाहिँ अलिक सोझो भएको कारणले फस्यो कि रियल लभमा जस्तो नि लाग्छ है। अब हेर्दै जाउँ के कस्तो हुन्छ।
जुन भोलिको दिनमा हामी सँगै भएर भोलिको दिनमा तिमी मेरो झुपडीमा गएर पनि रमाउन सक्छौ जस्तो लाग्छ क्या मलाई।
आफूलाई लागेको कुरा भन्ने त हो नि।
मेरो मन्दिप पहिलो कुरा चाहिँ के भन्दाखेरि नि, अब यो झुपडी सुपडी म जन्मेको आफू जे हो त्यही हो, त्यस्तो म चाहिँ के मान्छु भने है, दुःख सङ्घर्ष भन्ने चिज सबैको जीवनमा हुन्छ है। तिमी एकजना मात्र मान्छे होइन कि जो झुपडीमा गाउँमा हुर्केर आएको है। इभन मेरो पनि लाइक हजुरआमा हजुरबुवाहरू पनि गाउँैबाट त आउनु भएको, त्यही झुपडीमै बसेर आउनु भएको। मलाई पनि मेरो मम्मीले संस्कार दिनुभएको छ नि त, यो यो काम गर्नु, यो काम नगर्नु, मान्छेको चित्त नदुखाउनु, आफूभन्दा ठुलोलाई आदर गर्नु, आफूभन्दा सानोलाई माया गर्नु। धनी हुँदैमा मान्छे सुखी खुसी हुँदैन क्या, समस्या सबैको जिन्दगीमा हुन्छ है। अनि मलाई तिमी राम्रो लाग्नुको कारण चाहिँ के भन्दा, तिमी जे छौ नि तिमी त्यही देखाउँछौ क्या। किनभने धेरै जस्तो मान्छेहरूले चाहिँ प्रिटेन्ड गर्छ क्या, आफू धनी नभए पनि धनी भएको जस्तो देखाउन खोज्छ। अब यस्तो हो क्या, अरू आलु खाएर पेडाको धाक लाउँछ, आफूसँग केही नभए नि मसँग घर छ, मसँग गाडी छ, मसँग अब यो छ त्यो छ भनेर धाक फुर्ती लाउँछ नि त। तर तिमी त्यस्तो छैनौ कि, तिमी आफू जे हौ नि सबैलाई त्यही कुरा भन्छौ कि, ताकि तिमी अब सुन, तिमीले भन्यौ नि द बोसमा आएर मैले कोही पनि केटी भेटाइनँ भन्यौ नि त, बुझ्ने म जस्तो बुझ्ने भनेर। किनभने म पनि त्यही ठाउँबाट स्ट्रगल गरेर आएको। ल म गाउँमा नहुर्क्या होला, सहरमै हुर्क्या होला होइन, तर पनि मैले पनि आफ्नो मेहनत आफ्नो दुःख एउटा सङ्घर्ष गरेको छु। अनि पैसा कमाउन कति दुःख हुन्छ, आफ्नो घर परिवार हेर्न कति गाह्रो हुन्छ, त्यो सबै कुराहरू मैले पनि भोगेको छु कि आफ्नो जीवनमा। तिमीले 16 वर्षदेखि यो सबै भोग्यो, बाबा बित्नुभयो भन्यौ नि, तिम्रो बाबा बित्नुभयो होला, त्यही भएर तिम्रो अब सबै जिम्मेवारी टाउकोमा आएको थियो नि त। तर मेरो केसमा चाहिँ मेरो बाबाले मेरो मम्मीलाई छोडेर जानुभयो क्या। अब त्यो भएपछि मेरो आमा एक्लैले कसरी गर्ने भन न। अब म त जेठी छोरी हो, अब मैले पनि कमाउनै पर्यो, आफ्नो आमालाई त दुःख देख्नु सक्दिनँ नि त आमाको मैले। त्यही भएर आमालाई दुःख नहोस्, आफूभन्दा तल भाइ बहिनी छ उनीहरूले नि राम्रोसँग पढोस्, राम्रो शिक्षा लियोस्, राम्रो गरोस् भनेर मैले पनि त्यही स्ट्रगल गरेर आएको हो क्या। त्यही भएर यस्तो कुराहरू म बुझ्छु, नबुझ्ने होइन। अरूले किन बुझ्दैन भने, किनभने उनीहरू मान्छेले कि पढेर बुझ्छ कि पढेर बुझ्छ नि त। उनीहरूले आफ्नो जीवनमा केही भोगेकै छैन त उनीहरूले बुझ्ने त्यति नै हो, आफूलाई परेको मान्छेलाई मात्रै थाहा हुन्छ क्या। अब तिम्रो केसमा चाहिँ के छ भने सेम छ कि तिम्रो र मलाई केही फरक छैन। तिमीले पनि आफै स्ट्रगल गरेर घर परिवार हेरिरहेछौ, थामिरहेछौ, मैले पनि आफै स्ट्रगल गरेर आफ्नो घर परिवार हेरिरहेछौ, थामिरहेछु, बुझ्यौ नि। अब यति भएपछि मान्छे खुसी हुनलाई महलमै बस्नुपर्छ भन्ने छैन। यदि एकअर्कालाई बुझ्ने हो, माया गर्ने हो भने त्यो झुपडी नै घर हुन्छ क्या, बुझ्यौ नि। झुपडीलाई चाहिँ घर बनाउनु पर्यो कि, बुझ्यौ नि मैले भन्न खोजेको।
मान्छे धनी हुँदैमा महलमा बस्दैमा उनीहरू सुखी खुसी हुँदैनन् कि। कतिपय मान्छेहरू गाडी चढेर हिँड्छन्, ल घर ठुलो ठुलो महलमा बस्छन् नि, त्यो मान्छेहरू पनि खुसी भए हुँदैन क्या। त्यही भएर तिम्रो दुःख पीडा सबै मैले बुझेको छु कि, म आफैले भोगेर आएको छु होइन, त्यही भएर चाहिँ म यो कुराहरू बुझ्छु क्या। अब अरूले के बुझ्छ मलाई थाहा भएन है। अब तिम्रो र मेरो केसमा तिमी जे छौ जस्तो छौ मेरो लागि राम्रो छौ के, किनभने तिमीले मलाई झुटो कुरा त केही पनि बोलेको छैनौ नि त, तिम्रो आफ्नो लाइफमा जे जे हो त्यही भनेको छौ नि त। यही कुराहरू मलाई चाहिएको हो क्या, फेक नदेखाओस् कि, आफू जे हो त्यही देखाऊ न, मलाई चाहिएकै त्यही हो क्या। तर भेट्न सकेको थिइनँ मैले है, तर अहिले आएर भेटेँ तिमीलाई, मलाई त्यही खुसी लागेको छ। भोलिको दिनमा गएर हाम्रो सम्बन्ध यस्तै भइराखोस्, नटुटोस्। बरु केही कुरा तिमीलाई चित्त बुझेन भने तिमी आफैले आएर भन्नु के, रविना मलाई तेरो यो चित्त बुझेन, अब यसमा के गर्ने हो भनेर भन्नु, न कि आएर थर्काउने झगडा गर्ने हानाहान गर्ने त्यो होइन क्या। बोलेर अलिकति हुन्छ नि, राम्रोसँग बोलेर अन्डरस्ट्यान्डिङमा अगाडि बढ्नुपर्छ कि। अब त बच्चा होइन नि त, तिमी 22 वर्ष पुग्यो भने तिमी पनि उमेर अब बढिसक्यो क्या, बुझ्यौ नि। तिमी बच्चा होइन, तिमीले आफ्नो लाइफको डिसिजन आफै लिन सक्छौ। त्यही माथि तिमीले काम गरेर घर परिवार हेरिरहेको छौ भने तिमी जस्तो बुझ्ने मान्छे त कोही पनि छैन होला। किनभने अहिले पनि कतिपय मान्छेहरू छ कि आफ्नो बाउ आमाको पैसामा रजाइ गरेर हिँडिरहेछन्, बाउ आमाले पढ्नको लागि पठाइरहेको हुन्छ, उनीहरू अब बिग्रिने नासिने अब दायाँ बायाँ गर्दै हिँड्ने, आफ्नो बाउ आमाको पैसा उडाउने धाक देखाउने त्यस्तो गर्छ नि त। तर हामीले त आफै कमाएर आफैले दुःख गरेर, त्यही भएर त हामीलाई पैसाको भ्याल्यु थाहा हुन्छ त। हामीले चाहिँ त्यस्तो उ गर्नु परेन क्या। मलाई चाहिँ बेला बेला के लाग्थ्यो भने पहिला मेरो सोच होइन सानो हुँदाखेरि, ए भगवान् म मात्र किन यस्तो रहेछु, मेरो मात्र परिवार किन यस्तो, मेरो बाउले छोडेर गयो, आमा एक्लै भयो, भाइ बहिनी पनि अब साना साना छन्, कसरी अब स्ट्रगल गर्ने भन्ने त्यो टाइपको मेरो सोच थियो क्या। अनि मलाई आफ्नो जिन्दगी देखेर धिक्कार लाग्थ्यो कि, बुझ्यौ नि। अरूको चाहिँ राम्रो छ, साथीहरूको आइफोन बोकेको छ, गाडी चढेर आएको छ, बाइक चढेर आएको छ, आफ्नो केही छैन है। अनि अहिले आएर बुझ्ने भएपछि के लाग्छ भने त्यो बाउलाई म thank you भन्छु क्या, किनभने त्यो बाउले छोडेर गएर त म आफ्नो खुट्टामा उभिनु पाएँ, आफूले सङ्घर्ष गरेँ, गर्न सिकेँ, अरू जस्तो भइनँ, एउटा राम्रो बाटोमा हिँडेँ, उनीहरूलाई पनि राम्रो गरेँ नि त मैले। किनभने 16 वर्षको उमेरदेखि अहिलेसम्म नि मैले आफ्नो घर परिवार हेरिरहेको छु होइन, रासन पानीदेखि लिएर सबै मैले गरिदिरहेको छु।
रेस्पोन्सिबिलिटी आएपछि, तर त्यो चाहिँ है, रेस्पोन्सिबिलिटी आएपछि मान्छेहरूमा धेरै पर्सनल ग्रोथ चाहिँ हुन्छ। म पनि बच्चामा एकदम फ्यामिलीसँग बस्थेँ, अनि म बिचमा चाहिँ फ्यामिलीसँग छुटेको थिएँ क्या, मतलब छुटेको मतलब झगडा परेर त होइन, म काम गर्छु, मलाई त्यहाँ अलिकति घरमा काम गर्न सक्ने खालको वातावरण नै थिएन कि। अनि छुटेर बसेपछि चाहिँ मेरो पर्सनल ग्रोथ यति धेरै भयो, मलाई सबै राम्रो भयो क्या, म लाइक म कस्तो म्याच्योर्ड भएँ क्या। छुटेर 1-2 वर्ष बस्दाखेरि त म यति बुझ्ने भइसकेको थिएँ, यति लाइक हरेक कुराबाट स्ट्रङ भइसकेको क्या, मेन्टली, फिजिकली, इमोसनल्ली। अनि अहिले त म फेरि अनि ब्याक टु मम्मी, हजुरबा, ड्याडी सबैलाई म बोलाएर सँगै नै बसिरहेको हुन्छु। अहिले चाहिँ म फेरि फ्यामिली गाई भइसकेँ। तर बिचमा म जब छुटेको थिएँ नि, यति धेरै पर्सनल ग्रोथ भयो नि ममा, त्यो चाहिँ मैले राइट डिसिजन लिएँ जस्तो मलाई फिल हुन्छ। त्यही भएर हामी चाहिँ जहिले पनि अब बाबुआमाको लाडला भएर बस्यौँ भने चाहिँ हाम्रो पर्सनल ग्रोथ, दिमाग ग्रोथ कहिले पनि हुँदैन। हामी जहिले पनि एज अ किड नै फिल गर्छौँ र बुझ्दैनौँ कति कुराहरू, बच्चा जस्तो माइन्ड हुन्छ क्या हाम्रो। सो या पर्सनल ग्रोथको लागि चाहिँ हामीले रेस्पोन्सिबल भएर आफै छुट्टेर आफै स्ट्रगल गरियो भने चाहिँ कति कुराहरू बुझिन्छ है। फेरि कोही कोही चाहिँ बिग्रिन्छ फेरि एक्लै बसेपछि, मतलब फेरि सबै त्यस्तो हुन्छ राम्रो हुन्छ भन्ने छैन। फेरि कोही कोही चाहिँ एक्लै बसेपछि गोटी खाने अनि सिद्धो जिन्दगी अनि शुद्ध गऱ्यो सिद्धो, त्यस्तो चाहिँ हुनु भएन। अलि रेस्पोन्सिबल मान्छेलाई चाहिँ धेरै नै पर्सनल ग्रोथ हुन्छ है एक्लै भएपछि, फ्यामिलीको साथ नभएपछि।
भाइ बहिनीलाई बोर्डिङमा पढाउनु कति गाह्रो हुन्छ, कति फिज महँगो हुन्छ, त्यही माथि अरूको देखासेखी गर्छ, यो चाहियो त्यो चाहियो दिदी, अब फोन चाहियो दिदी, मलाई अब फी तिर्दिनु, अरूको देखेर बाइक चाहियो भन्छ भाइले, अब भन्ने बित्तिकै मैले किनिदिन सक्छु त? सक्दिनँ नि। दुःख बुझ्नुपर्छ क्या, अनि त्यो दुःख बुझाउनु पनि पर्छ क्या। अब मेरो बाउले हेरिदिएको भए म पनि अरू जस्तै होइन अब हुन्छ नि बिग्रेर हिँड्थ्यो होला क्या, किनभने मैले सबै सुख पाएपछि त मलाई के चाहियो त होइन, म बिग्रेर हिँड्थ्यो होला। तर मेरो बाउले छोडेर गयो, त्यही भएर चाहिँ म सानैमा मेच्योर भएँ क्या, सानो उमेरमै कुराहरू बुझ्ने भयो, घर परिवार हेर्ने भयो, अलिकति अब सबले मलाई मेच्योर छ मेच्योर छ भन्छन् नि त, त्यो कुराहरूले गर्दा म मेच्योर भएको हो क्या। सो तिम्रो र मेरो केही पनि फरक छैन, हामी बरु दुईजना मिलेर आफू अघि बढौँला, बाहिर जाउँला, केही काम गरौँला होइन, सँगै अघि बढ्ने हो नि त। सँगै अघि बढ्नु राम्रो हो क्या, न कि लाइक अब तिमी धनी छौ, तिमीसँग मैले बिहे गरेँ अनि तिम्रो पैसामा रजाइ गरेँ, त्यो जिन्दगी होइन क्या, त्यो पार्टनर होइन क्या।
यस्तो जब
दुःखमा पनि साथ दिनु पर्यो।
मान्छे यस्तो हुन्छ क्या, जो दुःख परेर दुःख सङ्घर्ष गरेर रमाउनु र अलरेडी बनिसकेको मान्छेसँग रमाउनुमा धेरै फरक छ क्या।
त्यही भन्दैछु म सबै कुरा।
तर
मैले पनि त्यही भनेको, मलाई पनि आफूले होइन आफूभन्दा ठुलो स्तरको मलाई केटा रोज्न डर लाग्छ क्या, किनभने भोलि गएर त्यसले नि मलाई हेप्छ नि त, तँ त यस्तो, तेरो परिवार त यस्तो, अब तेरो त घर छैन, तँ त यसरी बस्छस् भन्ने टाइपको हुन्छ नि त। त्यो औँला उठाउँदैन क्या, किनभने दुःख बुझेको मान्छेले त सबै कुरा बुझ्छ नि त। एउटै लेभल भएको सकभर राम्रो हो क्या, किनभने त्यो लेभल अलिकति म्याच भएन भने त्यो सकिँदैन क्या। छोरा मान्छेलाई नि गाह्रो हुन्छ, छोरी मान्छेलाई नि गाह्रो हुन्छ। जुन घरमा छोरी मान्छेले झन् बुझ्दैन, अब अलिकति हुन्छ नि अब रोसिकाको टाइपको नबुझ्ने खालको भयो भने चाहिँ भोलिको जिन्दगी तिम्रो नराम्रो हुन्छ, घर परिवार बिग्रिन्छ क्या।
रोसिकाको टाइमको भनेर रोसिकाको इक्जाम्पल दिएर फेरि यसलाई पर्सनली रोसिकासँग रिस उठाएको, किनकि डक्टर उसको बोयफ्रेन्ड उडाइदियो नि त।
तर
रोसिका जस्तो भयो भने जिन्दगी डामाडोल हुन्छ अरे।
म भनेको सबै कुरा बुझ्ने मान्छे हो, आफूले मेहनत गरेर आफूले सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको छु नि त।
रोसिकासँग कम्पेयर हानिदिएर आफूलाई।
अब मलाई सबै कुरा थाहा छ क्या, तिम्रो दुःख पनि मैले बुझ्छु, मेरो दुःख तिमीले बुझ्छौ, किनभने एकअर्काको फिलिङ्स एकअर्काको भाइब त बुझिन्छ नि त। तिमीलाई कस्तो फिल भएको थियो होला त्यो बेला, मलाई पनि फिल हुन्छ क्या, बुझ्यौ नि। अब सबैजनाले तिमीलाई रुन्चे रुन्चे भनिरहेको हुन्छ है, अनि ए यो मन्दिर यस्तो, यो मन्दिर उस्तो भनेर गाली दिइरहेको हुन्छ है। त्यो मान्छेहरूलाई हेरेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने कस्तो जिन्दगी होला यार यो, मान्छेको आँसुको त भ्याल्यु नै छैन। रुयो भने त झन् बिचरा उसलाई हर्ट भइरहेछ, त्यही भएर चाहिँ त्यो कुराले गर्दा ऊ रुइरहेछ। किनभने
त्यही त, एकचोटि रुनुपर्छ नि त। जो जो केटी भेट्यो सबैको हात च्याप्दै काखी च्याप्दै अङ्गालो मार्दै रोइदिएपछि त रुन्चे भनिहाल्छन् नि। त्यतिखेर त रुन्चे व्यवहारै गरे, अहिले बरु रुन्चे भन्दा भन्दा सुध्रेको छ, अहिले रुन छोड्यो नि। रुनी हो, आफूले माया गरेको क्लोज भएको दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढीसँग रुनी हो नि त यार। जो केटी भेट्यो हात समातेर रोइदिन्थ्यो अनि रुन्चे भन्दैन नि त।
तिमीलाई विगतमा घटेको घटनाहरू सम्झिँदाखेरि तिम्रो आँखाबाट त यत्तिकै नै आँसु आउँछ, किनभने त्यो टाइममा आफूले कति स्ट्रगल गरेको थियो, आफूलाई कति गाह्रो भएको थियो, त्यो त आफूलाई थाहा छ नि त। त्यो कुराहरू भन्दाखेरि आँसु आउँछ। इभन मलाई पनि आफ्नो पास्ट सम्झ्यो भने, आफ्नो पास्टहरू कसैलाई सेयर गर्नु पऱ्यो भने म त्यही गहिराइमा डुब्छु, मलाई नै रुनु आउँछ क्या। तर तिमी जब रुन्छौ नि, त्यो सबै अरू केटीहरूले किन बुझेन, किन मैले बुझेँ त, किनभने उनीहरूले सङ्घर्ष गरेकै थिएन त्यो, त्यही भएर बुझेन। मैले गरेको छु त्यही भएर मैले बुझ्छु क्या, बुझ्यौ नि। त्यही भएर आफूले आफूलाई लो फिल नगर, छाती फुलाएर अगाडि हिँड, बढ, बुझ्यौ नि। बी अ म्यान के। त्यस्तो म सानो छु, म पढेको छुइनँ, मेरो घर परिवार यस्तो छ, अलिकति लो छ, अह, त्यो कहिले आफ्नो कमी कमजोरी अरूलाई देखाउनु हुँदैन। आफूभित्र रोए पनि बाहिर चाहिँ सबैको अगाडि, समाजको अगाडि, अरूको अगाडि हाँसेर हिँड्नुपर्छ। किनभने यहाँ जति पनि केटीहरूले चाहिँ कस्तो केटा हेर्छ भने आफूभन्दा धनी होस्, आफ्नो खर्च हेरिदियोस्, त्यति भए उसलाई पुग्यो। तर त्यही दौरानमा उनीहरूले कति दुःख पाउँछ, कति सहनुपर्छ होइन। तर हामी एकअर्का त एउटै लेभलको छौँ, एकअर्कालाई बुझ्छौँ, एकअर्कालाई बुझेर अब एउटै अब सोचेर अघि बढ्छौँ भने हाम्रो जिन्दगी भोलि राम्रो हुन्छ क्या।
सो त्यो हो मुस्कान र सरी। ल एनिवे आजको लागि चाहिँ यति नै भयो होइन। अब केटीहरू एक्साइटेड छन् नयाँ केटा आउँछ भनेर। अब सलिनाले त नयाँ केटा मेरै हो भन्ने हिसाबको हरकत देखाएकी छ आज। मन्दिप र यो रविनाको सिरियस कुरा पनि ठिकै हो। अब बिचरा दुईजना स्ट्रगल गरेर आएका रहेछन्, दुःख पाएर अहिले यहाँसम्म पुग्नु त राम्रो कुरा हो नि त होइन। अब कुनै जमानामा हुन्छ, मैले पनि धेरै स्ट्रगलहरू गरेको छु, अहिले त मेरो सबै राम्रो भइरहेछ, अल गोइङ गुड। तर त्यो एउटा मेमोरिजहरू थाहा छ नि त, हामीले दुःख गरेर यहाँसम्म पुग्दाको त्यो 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 मेहनतहरू त्योहरू सम्झिँदा जो पनि इमोसनल हुन्छ, जो पनि रोइन्छ। ठिकै छ, राम्रो कुरा गरेँ। के कस्तो हुन्छ हामी हेर्दै जानेछौँ र अबदेखि चाहिँ नयाँ भिडियोहरू म टाइममा नै ल्याउने कोसिस गर्नेछु। एज युजल हाम्रो बिहान 8 AM 8 AM चाहिँ टाइम हो नि त भिडियो अपलोड गर्ने, सकेसम्म टाइममा नै ल्याउन कोसिस गर्नेछु। अहिले यो चाटबाटले गरेर र यताउता ट्रेकिङहरू गएको हुनाले चाहिँ त्यही टाइमिङ बिग्रिरहेको हो। र भ्लग पनि मैले डे 1 हालिसकेको छु है, अन्नपूर्ण बेस क्याम्प गएको एबिसी ट्रेक डे 1 भनेर हालिसकेको छु। हजुरहरूले हेर्नु पर्यो। भ्लग गर्नु दाइ, भ्लग गर्नु दाइ, भ्लग गर्नु दाइ भन्ने, अनि राम्रो भ्लग बनायो भने नहेर्ने, अनि केटीलाई अँगालो मार्यो। अनि मलाई थाहा छ मेरोमा कसरी भ्युज आउँछ, आइनो म 1 लाख भ्युज त नर्मलै ल्याइदिन सक्छु मेरो च्यानलमा। जस्ट के गर्नु पर्यो भने केटी भेट्नु पर्यो, जिस्काउनु पर्यो, अँगालो मार्नु पर्यो, हावा हावा कुरा गर्नु पर्यो, तोरी लाउरे गफहरू गर्नु पर्यो, क्रिन्जी कन्टेन्ट बनाउनु पर्यो। राम्रो चिज हेर्दैनन् क्या नेपालमा, त्यही भएर मलाई बनाउनु मन लाग्दैन राम्रो खालको भ्लग। अब अन्नपूर्ण गयो, त्यहाँ कस्टिङ डिटेल्सदेखि लगेर यति राम्रो फिल्म जस्तो डकुमेन्ट्री जस्तो भ्लग बनायो, छैन भ्युज 2000 भन्दा। अनि के खान भ्लग गर्ने त नि? बरु एउटा केटी बोलाउने, छोटो कट्टु लाएर आइज भन्ने, अनि बेबी के छ तिम्रो हर्को गरेर र्याल काटेपछि अनि 1 लाख भ्युज हो। नेपालमा राम्रो चिज गऱ्यो भने चल्दै चल्दैन, अनि मान्छेले सबै नराम्रो गर्नेको अहिले होडबाजी चलेको छ।
राम्रो गरेर खान लाउनै पुग्दैन भने त किन राम्रो गर्ने त, बरु नराम्रो गरेर खाने भन्ने त जसको नि दिमागमा हुन्छ नि, त्यही भएको हो। तपाईँहरूलाई मैले कति क्रिन्जी कन्टेन्ट बनाउँछु जस्तो लाग्छ होला, बट then त्यो गर्नुपर्छ, किनकि त्यो गरेन भने चल्दैन। नेपालको सोसियल मिडिया नै त्यस्तो छ, अडियन्स नै त्यस्तो छन्, हामीले के गर्ने। ल यति नै भनौँ, love you all, see you in my next videos.
Mr. Nepali Boy.